विशेष गरेर आदरणीय प्रदीप पौडेलजी आइसक्नुभयो, उहाँलाई पनि यस क्षेत्र यस वडामा स्वागत गर्न चाहन्छु र मेरो यही भनाइ राखेर यहाँबाट बिदा चाहन्छु। विशेष गरी तपाईँ स्वाभिमानी भइदिनुहोस्, एउटा निडर भइदिनुहोस्, जनताको सेवामा लागिदिनुहोस् भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। रोपनी केसीज्यू, नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला उपसभापतिले आफ्नो मन्तव्य राख्न जानुभयो। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, काठमाडौँ जिल्ला 5का माननीय हाम्रा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आर्य प्रदीप पौडेलज्यूलाई स्वागत गर्न चाहन्छु। उहाँलाई चाहिँ रुद्राक्षको माला लगाएर स्वागत गरिदिन म अनुरोध गर्छु बहिनीहरूलाई।
मैले रोकेँ।
नेपाली काङ्ग्रेस काठमाडौँ महानगर वडा नम्बर कार्य समिति परिवार तथा क्रियाशील परिवारको तर्फबाट नवनियुक्त सङ्घीय तथा प्रादेशिक मन्त्रीहरूको सम्मानमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम र बधाई कार्यक्रम हामी उपस्थित भएका छौँ। आजका कार्यक्रमका प्रमुख आकर्षक, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका युवा नेता, सांसद, हाम्रा चाहिँ सङ्घका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 2 कार्य समितिले आयोजना गरेको यो आशीर्वाद प्रदान गर्ने कार्यक्रमको आदरणीय सभापति मेरो आदरणीय उत्तम दाई, यो कार्यक्रममा उपस्थित नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाका आदरणीय उपसभापति गोकर्ण दाई, नेपाली कङ्ग्रेसका अग्रजहरू, नेपाली कङ्ग्रेसका प्रिय मित्रहरू, खास गरी मैले चाहिँ अब प्रतिक्रिया कम दिने, परिणाम बढी ल्याउने कोसिस गर्नुपर्छ भनेर भनेको छु। म त्यस ढङ्गबाटै लागिरहेको स्थिति छ। खास गरी हामीहरूको एउटा चाहिँ सुशासनको पक्षमा काम गर्न जरुरी छ, खेती बचाउने गरी काम गर्न जरुरी छ। अर्को चाहिँ आम नागरिकलाई सेवा सुविधा कसरी प्रभावकारी ढङ्गले दिन सकिन्छ, त्यतातिर पनि काम गर्न आवश्यक छ। स्वास्थ्य हाम्रो संविधानले प्राथमिक स्वास्थ्यलाई नैसर्गिक अधिकारको रूपमा व्याख्या गरेको स्थिति छ। राज्यका संरचनाहरू पनि व्यापक ढङ्गले बनेको छ, तर ती व्यवस्थित छैनन्। तिनीहरूले राम्रोसँग सेवा सुविधा प्रवाह गर्न सकेको स्थिति छैन। औषधिको मूल्य मनपरी छ, त्यसबाट जनता ठगिएको स्थिति छ। अस्पतालहरूमा दीर्घरोगी बिरामीहरूले असाध्यै धेरै दुःख पाएको स्थिति छ, त्यो असाध्यै महँगो भएर गएको छ। बिमा लागू भएको छ, तर नाम मात्रैकै जस्तो देखिएको छ। बिमालाई व्यवस्थित गर्न आवश्यक छ। त्यसरी यो सबै कामहरू हामी गर्छौँ। हामीले गर्ने गरी तात्कालीन र दीर्घकालीन कार्यक्रमहरू घोषणा गर्दैछौँ। मैले एक हप्ता बितेपछि तात्कालीन र दीर्घकालीन कार्यक्रम ल्याउँछु भनेर भनेको थिएँ। एक हप्ता बितेपछि भनेको 2 हप्ताभित्र हुन्छ, 2 हप्ता पनि बित्यो। तर खास गरी बुझ्नुपर्ने धेरै कुरा भएको कारणले हतार गर्दा कमजोरी हुनसक्छ भनेर मैले पूर्व स्वास्थ्य मन्त्रीज्यूहरू सबैसँग भेटेँ, पूर्व सचिवज्यूहरू, पूर्व डिजीहरू, स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका विद्वानहरू, अनुभवी महानुभावहरू र मन्त्रालयका सबै विभाग का नेतृत्व गर्नुभएका सबैलाई भेटिसकेर म अहिले ड्राफ्ट गर्ने क्रममा छु। यो कुरा हामी छिटै पुरा गर्नेछौँ। क्षेत्रका विषयहरूलाई पनि हामी क्रमशः पुरा गर्दै जानेछौँ। यो मन्त्री भएको कारणले आफ्नै मन्त्रालयमा नपरेका कुराहरू पनि जुन मन्त्रालयमा पर्छ त्यो मन्त्रालयको अधिकारीलाई बोलाएर कुरा गर्न सकिने स्थिति हुन्छ। त्यसैले यी विषयहरूमा पनि म क्रमशः प्राथमिकताका साथ क्षेत्रका कामहरू गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हरेक शनिबार म क्षेत्रमा मात्रै हुन्छु। हप्तामा एक दिन शनिबार क्षेत्रलाई दिने भनेर हामीले कार्यक्रम बनाएका छौँ। र खास गरी सांसद बनाउनु भएको यहाँहरूले हो। यहाँहरूले सांसद बनाइदिनु भएको कारणले मन्त्री हुने अवसर प्राप्त भएको हो। त्यसैले मन्त्री पनि यहाँहरूले नै बनाइदिनु भएको हो। मलाई यहाँहरूसँग व्यक्तिगत आकाङ्क्षा मेरा प्रति छ भन्ने मलाई लाग्दैन, तर राष्ट्रको निम्ति, देशको निम्ति, स्वास्थ्य क्षेत्रको निम्ति राम्रो काम गरिदियोस् भन्ने यहाँहरूको आकाङ्क्षा छ। हामीले पठाएको प्रतिनिधि, हामीले स्नेह गरेको एउटा भाइ राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारीमा पुगेको छ। हामीलाई नै गर्व हुने गरी यसले काम गरिदियोस् भन्ने चाहना यहाँहरूको छ। त्यो चाहना पुरा गर्ने गरी यहाँहरूको आशीर्वादले, यहाँहरूको शुभेच्छाले मलाई शक्ति, आत्मविश्वास प्राप्त भएको छ। मैले त्यो पुरा गर्ने 100% प्रयास गर्नेछु। यहाँहरूको विश्वास र आशीर्वाद सदा प्राप्त भइरहनेछ। मैले यो खादा माला एक त यो अलि फजुल खर्च जस्तो पनि लाग्यो, दोस्रो कुरा यो मलाई शुभकामना दिने हो, बधाई दिने चाहिँ छोडेको दिन हो। बधाई लिने गरी मैले काम गरेँ भने यहाँहरूले मलाई खादा लगाइदिनु भयो होला। त्यसकारण यो मैले कुनै अनास्था व्यक्त गरेको होइन, म एकदम धार्मिक मान्छे हो, मेरो पूर्ण आस्था छ। तर गोजीमा 300 नभएको मान्छेले मलाई भेट्न नपाउने भयो भने म भुइँ मान्छेहरूको सम्पर्कबाट बाहिरिन्छु। त्यसैले खादा लाउन अनिवार्य गरियो भने गोजीमा 300 हुनुपर्छ। त्यसैले भुइँ मान्छेहरूको सम्पर्क बढाउन पनि यसो गर्नुपर्छ कि भन्ने लाग्यो। यसको मेरो यसलाई अन्यथा नलिदिनु हुन अनुरोध गर्दै यो चाहिँ यहाँहरूले नै सांसद बनाएको, यहाँहरूले नै मन्त्री बनाएको हो। काठमाडौँ 5 नम्बरका विकास निर्माणका कामहरू, सार्वजनिक महत्त्वका कामहरू, सामुदायिक स्वार्थका कामहरू सबै मलाई ल्याइदिनु होला र कानुन र नियमले दिने व्यक्तिगत कामहरू पनि हजुरहरूले ल्याउन सक्नुहुन्छ। म ती सबै कामहरूमा प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दै उत्तम दाई लगायत हाम्रो 2 नम्बर कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्दै म मेरो कामले यो विश्वास र म प्रतिको भरोसा कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय नेपाली काङ्ग्रेसका युवा नेता मन्त्री, हाम्रो स्वास्थ्य र जनसङ्ख्या मन्त्री, उहाँले चाहिँ यस काठमाडौँ क्षेत्र नम्बर 5 को विकास निर्माणको कार्यक्रमबारे विभिन्न कुराहरू राखेर जानुभयो, सारगर्भित कुरा राखेर जानुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो आजको कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। आजको कार्यक्रमका सभापति उत्तम राज भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखेर आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म यो माइक्रोफोन हस्तान्तरण गर्दै म अहिले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद अनिलजी, मेरो एकदम डाइनामिक सचिव, एकदम ऊर्जावान, उहाँलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय स्वास्थ्य मन्त्री श्री प्रदीप पौडेलज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीभाइ, अन्य वडाबाट आउनुभएका सबैलाई म वडा नम्बर 2 को सभापति उत्तमराज भण्डारी लगायत यस वडाका तरुण दलका साथीहरू लगायत सबैले आयोजना गरेको यस कार्यक्रममा सबैजना आइदिनु, विशेष कारणले गर्दा अलिकति ढिला हुनुभयो। यहाँको अमूल्य समय हामीले त्यसै बर्बाद गरेको छ, यसको लागि क्षमा चाहन्छु। र यस मन्त्रीज्यूलाई हाम्रो के आग्रह छ भने मन्त्रीज्यूले मन्त्रीज्यू मात्रै भएर बस्नुभन्दा अब उहाँले गरेर आउनुभएको दीर्घकालीन रूपमा हुने कुराहरू केही गरेर आफूलाई 5 नम्बर क्षेत्रमा अडिग बनाएर पुनः पुनः फेरि मत माग्न घर घर जानु नपर्ने अवस्था बनाएर गरिदिनु भयो भने यहाँहरूलाई त्यो नै सबभन्दा ठुलो हुनेछ। र सबैजनालाई उपस्थित भएर आफ्नो समय आइदिनु भएकोले सबैजना चियापान गरेर पालिदिनु हुनलाई यो आजको यो सभा विसर्जन गर्छु।